हेलो नमस्ते नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो चाहिँ नेपाल टिप्स पाठशालामा। आज तपाईहरूलाई सिकाउनु छ तपाईहरू ए ट्रेडको सहायताले तपाईहरू चाहिँ म्युचुअल फन्ड कसरी सेल गर्न सक्नुहुन्छ त्यसको बारेमा भन्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल भिडियो स्टार्ट गरौँ। तपाई एप वा वेबसाइटमा जानुहोला। म चाहिँ वेबसाइटबाट जाँदैछु। क्रोम खोल्नुहोला। त्यसपछि ए ट्रेडलाई चाहिँ लगइन गर्नुहोला। जुन कम्पनी छ, जुन चाहिँ ब्रोकर छ त्यो ब्रोकरमा चाहिँ लगइन गर्नुहोला। अलिकति वेट गर्नुहोला, यहाँ वेट गर्नुहोला अलिकति। त्यसपछि यहाँ आइहाल्छ। त्यसपछि त्यसलाई लगइन गर्नुहोला। मेरो लगइन भइसकेको छ। त्यसपछि यसलाई सेल कसरी गर्न सक्नुहुन्छ त्यसको लागि तपाईहरू यहाँ अर्डर हेर्न सक्नुहुन्छ। अर्डरमा क्लिक गर्नुहोला। अर्डरमा क्लिक गरिसकेपछि यहाँ तपाईहरू बाई कि सेल गर्नु छ, मलाई चाहिँ सेल गर्नु छ आफ्नो म्युचुअल फन्ड, त यहाँ सेलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाई इक्विटीको ठाउँमा यहाँ क्लिक गर्नुहोला। यहाँ तपाई एमपी हेर्न सक्नुहुन्छ। एमपी भनेको म्युचुअल फन्ड, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँ एक्सनमा सेल नै राखिदिनु होला। त्यसपछि यहाँ जुन कम्पनीको छ त्यो कम्पनीको यहाँ नाम लेख्नुहोला। मेरो चाहिँ ग्रिमा समृद्धि योजनाको छ। त्यसमा राम्ररी लेख्नुहोला GSY, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईहरू यहाँ कति तपाईसित क्वान्टिटी छ त्यो क्वान्टिटी तपाई लेखिदिनु होला। तपाईसित कति क्वान्टिटी छ त्यो क्वान्टिटी लेखिदिनु होला। त्यसपछि यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ बाई प्राइस जति छ 9.05, 9.0 यति यति छ, अनि सेलिङ प्राइस यति यति रहेको छ। त्यसपछि तपाई यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ, प्राइस चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गर्दा नि भयो, यहाँ नचेन्ज गर्दा नि भयो। चेन्ज गर्नु छ भने चेन्ज गर्नु होला, नचेन्ज गर्नु छ भने चेन्ज गर्नु पर्दैन। त्यसपछि यति गरिसकेपछि त्यसपछि यहाँ ब्याक जानु होला। त्यसपछि यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ तपाईको यहाँ अर्डर यहाँ। त्यसपछि यहाँ तपाईहरू सेलमा क्लिक गर्नुहोला। सेलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ this is secretary is open for trading, do you want to submit the trade account यति यति लेखेको होला। त्यसपछि यसमा चाहिँ यस गरिदिनु होला। यस गरिदिएपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरू कम्प्लिटेड भइसक्यो होला। यहाँ हेर्न सक्नुहुन्छ कम्प्लिट भइसक्यो। यहाँ सेल भइसकेको देखाइएको छ। सेल भइसक्यो। यहाँ कम्प्लिटेड अर्डर बुकमा हेर्नु होला। यसरी तपाईहरू हेर्न सक्नुहुनेछ। यसलाई एकचोटि रिफ्रेस गर्नुहोला। रिफ्रेस गर्नुहोला एकचोटि, अलिकति वेट गर्नुहोला। यहाँ तपाईहरू अर्डरमा क्लिक गर्नुहोला। त्यसपछि अर्डर बुकमा क्लिक गर्नुहोला। यसलाई क्लोज गर्नुपर्छ। क्लोज यसलाई गर्नुहोला। अनि अर्डर बुक, अर्डर यहाँ अर्डरमा क्लिक गर्नुहोला। त्यसपछि अर्डर बुकमा क्लिक गर्नुहोला। अर्डर बुकमा क्लिक गरिसकेपछि यहाँ तपाईहरू यहाँ हेर्न, यहाँ छैन, चाहिँ कम्प्लिट भइसकेको छ। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ कम्प्लिटेड GSY यति छ, अनि त्यसको चाहिँ 109 पोइन्ट जति प्राइस सबै यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ राम्ररी। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ राम्ररी। यति नै तपाईहरू यसरी नै तपाईहरू चाहिँ आफ्नो म्युचुअल फन्डहरूलाई सेल गर्न सक्नुहुनेछ। त्यसपछि तपाईको मोबाइलमा एउटा चाहिँ मेसेज आउँछ। मेसेज आइसकेपछि त्यसलाई तपाईलाई चाहिँ ट्रान्सफर गर्नुपर्छ म्युचुअल फन्ड। त्यसपछि ट्रान्सफर कसरी गर्ने त्यो भन्दैछु म।
यसरी तपाईको मोबाइलमा चाहिँ मेसेज एउटा आएको हुन्छ। त्यसपछि तपाईँ मेरो सेयरमा जानुहोला। मेरो सेयर तपाईँ चाहिँ वेबसाइटबाट जान सक्नुहुनेछ अनि चाहिँ एपबाट पनि जान सक्नुहुन्छ। म वेबसाइटबाट गएँ। मेरो सेयरलाई सर्वप्रथम चाहिँ लगइन गर्नुहोला। सर्च गरिसकेपछि लगइन, मेरोमा लगइन भइसकेको छ। त्यसपछि तपाईँ my purchase सोर्समा जानुहोला। My purchase सोर्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नु my holding, यहाँ माई होल्डिङमा गइसकेपछि जुन तपाईँ म्युचुअल फन्ड किन्नुभएको त्यसमा क्लिक गर्नुहोला अनि कन्सिडरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ त्यसमा टिक लगाइदिनु होला, टिक लगाउनुहोला। एकचोटि हेरिहाल्नुहोला। त्यसपछि चाहिँ टिक लगाइहाल्नुहोला, एकचोटि राम्ररी हेर्नुहोला। त्यसपछि पर्स्युडमा चाहिँ क्लिक गरिदिनु होला। त्यसपछि यसमा पनि टिक लगाउने अपडेटमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईहरू देख्नुहुन्छ यहाँ छैन, यहाँ मात्र देखाएको, यहाँ छैन। त्यसपछि त्यसपछि थ्री डटमा क्लिक गर्दै गर्नुहोला अनि my एडिएसमा क्लिक गर्नुहोला। यहाँ ट्रान्सफर सेयर हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। यहाँ तपाईहरू यस्तो हेर्न सक्नुहुन्छ, यहाँ भ्यू डिटेलमा क्लिक गर्न सक्नुहुनेछ। म आज दुईवटा चाहिँ म्युचुअल फन्ड बेचेको छु अनि यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईँ आफ्नो पुरै डिटेल हेर्न सक्नुहुन्छ, कति म्युचुअल फन्ड बेच्नु भएको, अनि प्रोसिडमा क्लिक गरिदिनु होला। अनि प्रोसिडमा क्लिक, त्यसपछि I एग्रीमा क्लिक गर्नुहोला। त्यसपछि कन्फर्ममा क्लिक गरिदिनु होला। त्यसपछि यसमा चाहिँ क्लिक गर्नुहोला। यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ पुरै। त्यसपछि यहाँ प्रोसिडमा क्लिक गरिदिनु भइसक्यो। Please select the one settlement भइसक्यो तपाईँको सेटलमेन्ट। यसरी नै तपाईहरू पनि यहाँ तपाईँ एकचोटि अझै हेर्न सक्नुहुनेछ। यहाँ तपाईँ अब यसमा हुँदैन। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ, यहाँ क्वान्टिटीहरू पैसाहरू छैन। अब यसरी नै तपाईहरू चाहिँ म्युचुअल फन्ड चाहिँ बेच्न सक्नुहुनेछ। भिडियो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। केही क्वेसन सोध्नु छ भने कमेन्टमा लेखिदिनु होला। हस्, thank you.